सरिता र सरोजको त लभ पर्दैछ अरे नि।
छ्या, होइन होला हौ त्यस्तो।
होला नि हौ, तिमीलाई चाहिँ के थाहा त अनि।
जे पनि हुन सक्छ नि।
आइया नि, आइया बाबा, आइया, ए नानी, नानी, ए नमिते,
हजुरआमा, के भयो?
पानी देन अलिकति, खरो होला जस्तो भयो मलाई।
आमा सुत्दै गर्नु ल, म पानी लिएर आउँछु।
ल ल, आइया बाबै, नलान सक्छ, न आरामले सास फेर्न दिन्छ, के गर्नु आइया। ए केटी, ए सानी केटी, यता आइज न हौ।
लु आमा, पानी ल्याएँ।
ए उठा त मलाई अलिकति। आइया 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 बाबा, आइया आइया।
उठ्नुभयो है हजुरआमा, उठ्नुभयो। लु आमा, लु पानी खानु। आमा अलि सन्चो भयो? आमा के भयो, किन मलाई यसरी हेर्नुभएको?
तेरो बेगर र मर्न पाए स्वर्ग जान्थे होला, उमेर पनि त भयो नि अब।
आमा कहाँ अहिले उमेर पुग्नु, बल्ल त 15 वर्ष पुग्दैछु, अझै 10 वर्ष बाँकी छ।
त्यतिन्जेल त म कहाँ बाँच्छु र बाबै।
नमिता, ए नमिता,
ओ तेरी आमाले बोलाए के भयो जा।
नमिता,
हजुर मामु आए।
नमिता,
हजुर मामु।
त्यहाँ खाजासाजा खाएर धन्दा गर, अलि धेरै सब्जी बनाउने बेलुकालाई।
नाइ, म त होमवर्क थोडा छैन, एक्जाम आउन आँटो।
घर सनाक सुनुक पार, आज पाहुना आउने कुरा छ,
को पाहुना हो फेरि?
तँलाई हेर्न आउँदैछन्।
म चिडियाखानाको बाघ हो र मलाई हेर्न आउनलाई?
हेर यसको बोली, बाघ होइन बगिनी चाहिँ होस्।
म त गर्दिनँ।
हेर हेर, यसलाई कम्ती बैस चढी छ, थपक्किन एउटा केटा खोजेर टिकाटाला गरेर पठाउन बिति छ यसलाई।
होइन बुवा, अनि तपाईँ पो बेहुलो जस्तो देखिनु हुँदैछ त।
त्यही त छोरा, अघि सुट लगा भन्दा टेरिनस्।
ए बुवा, हामीले सुट लाए पनि नलाए पनि त्यसै ह्यान्डसम हो।
ल छोरा, तेरो हुनेवाला ससुराली घर यही। नमस्कार हजुर, आउँदा आउँदै रात पर्यो।
ठिकै छ नि, आउनु। लु बस हजुर, बस।
हजुरहरू गफ गर्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
अब कुरोकानी सुरु गरौँ होला हजुर। एकसरो त हाम्रो कुरो भएकै हो, अब प्रत्यक्ष भेटेर कुराकानी छिनोफानो गर्न त बाँकी थियो नि, होइन हजुर?
भइहाल्छ नि हजुर, एकपटक म छोरीलाई पनि बोलाउँछु अनि सबैजना बसेर सँगै कुरा गरौँ न, हुँदैन हजुर?
हुन्छ हजुर।
आइया आइया, अलि बिस्तारो गर है बाबै, दुख्छ नि,
मालिस पनि गर भन्नुहुन्छ, दुख्छ पनि भन्नुहुन्छ।
अलि बिस्तारो गर्न हो।
नमिता, उहाँहरू आइपुग्नुभयो, लु छिटो आइज।
खाना को आयो भन्छ सैठुले।
नमितालाई माग्न आएका छन् कि आमा?
ए हो र, यसको कन्यादान दिएर मर्न पाए स्वर्ग जान्थे भन्ने थियो, सुनेछन् भगवान्ले। तिम्रो जय होस् भगवान्।
आमा तपाईँ पनि आउनु।
अब मलाई त डोर्याएर लग्यो भने त हो नि, हिँड्न सक्दिनँ।
आमालाई समात उतातिर उठ।
आइया आइया।
नमस्कार हजुर।
नमस्कार।
दर्शन गरे आमा।
भाग्यमानी भएस् बाबु, कति संस्कारी हुनुहुँदो रहेछ बाबु। अनि मेलो चाहिँ के गर्नुहुन्छ?
म युएसमा बस्छु आमा, बिहे गरेर उतै जाने प्लान छ।
हाम्रो ठुलै पनि गएर आएको।
म त युएई चाहिँ गएको क्या आमा, उहाँ बाबु त ठुलो देश जानुभएको, दुबईसम्म चाहिँ गइयो। अब युएसए जान त त्यस्तै होला यो जुनीमा।
जान पाइहालिन्छ नि, पहिला आफन्त त बनाऊ, त्यस पछाडि त बाटो खुलिहाल्छ नि।
यति बा आफन्त भइयो बाबु।
भयो आफन्त, तपाईँलाई चाहिँ खालि स्वर्गको ढोका खोल्न हतार छ।
छोरी, तँ के बोल्दैछस्? अलिक विचार गरेर बोल।
बाबु चिया ल्याऊ।
कामको चपेटाले अलिअलि कपाल झरिरहेछ हजुर।
उमार्न नि मिल्छ, टाइम नभएर मात्रै हो।
धेरै राम्रो, चिल्लो।
के भन्छ यो केटी? अलिक मुख सम्हालेर बोल।
हुन्छ हजुर, अब हामी सबैलाई मन पर्यो। यसको दाजु बाहिर बसेर पढ्दैछ, तपाईँहरूको निर्णय नाइ भन्दिनँ भनेको छ। ठिकै छ, हामी सबैलाई मन पर्यो।
हुन्छ हजुर, हामी एकदम खुसी भयौँ।
भोलि ज्योतिषीकोमा गएर सायदको पक्का पक्की गर्नु पर्यो, भइहाल्छ नि हजुर।
यसको कन्यादान दिने ठुलो घिडघिडो थियो, पुरा हुने भयो। मेरो स्वर्गको बाटो पनि खुल्ने भयो।
हेलो।
आमा बुवाले केटा हेर्न बोलाउनु भएको छ घरमा। केही कथम त्यसैलाई दिएर पठाउनु भयो भने।
बाख्रा पाठा हो र थपक्कै दिएर पठाउनलाई मान्छे पो हो त।
तिमी र म बिहे गरौँ रमेश।
बल्ल त 15 वर्ष पुग्दैछु, म पनि त 17 वर्ष मात्रै पुग्दैछु। अझै हामीसँग 10 वर्ष बाँकी छ।
तिमी त अर्को पाउलाउ रमेश, तर मेरो के हालत हुन्छ सोचेका छौ? जे गर्ने हो त्यही गर।
ओइ नमिता त हराइहाल्यो त।
केटो माग्न आएको थियो अरे, बेने नगरी भगाएर लग्यो कि क्या हो?
कहाँ जानु त्यो केटासँग? बाबामा पुलिसमा खबर गर्न गएका छन्। त्यो केटो त भिजेको मुसो जस्तो भएर घर फर्किँदै थियो।
होइन, 15 वर्ष टेक्न पाएको छैन, हिँडिहाल्छ नि त केटीहरू, के साह्रो हतार भएको।
बाध्यता पनि हुन सक्छ नि। पैसाका लागि छोराछोरी बेच्छन् हौ बाबुआमा पनि। झन् विदेश गएको केटो भनेपछि त देउता चाहिँ सम्झेर दिएर पठाउँछन्।
बालविवाह कानुन विपरीत छ भनेर अहिलेसम्म थाहा छैन हौ मान्छेहरूलाई।
थाहा छ नि, पैसावाला केटा भेट्यो भने बालकै छोरी दिएर पठाइहाल्छ। खासमा नि चेतनाको कमी, सामाजिक डर र अन्धविश्वासका कारणले बालविवाह भइरहेछ हाम्रो समाजमा।
खोइ हौ, मसँग कि सङ्गीता 15 वर्षमा आमा बन्न आँटी, तिमीहरू कुरा मात्र गर्छौ।
के गर्नु त, तिमीलाई आमा हुने काम गर्न मन लाग्यो कि क्या?
15 वर्षमा आमा बन्दैछ, ऊ आफै नानी छ।
झापा जिल्ला बिर्तामोड नगरपालिका 2 चारपाने स्थायी घर भई हाल वर्ष 22 की नमिता निरौलाले 7 वर्ष अघि इलाम महमाई बस्ने रमेश चापागाईसँग प्रेम विवाह गरेको, तर केही समय अघिदेखि असमझदारी बढी आगामी दिनमा सँगै बस्न नसक्ने भनी दिएको रिट उप छलफल गर्दा आजका मितिबाट निज नमिता र रमेश श्रीमान श्रीमतीको सम्बन्धमा नरहने यो सम्मानित अदालत फैसला गर्दछ। नाबालक छोरीको हकमा भने 16 वर्ष नपुगुन्जेल आमाकै साथमा रहने फैसला गर्दछ।
अब धेरै चिन्ता नली छोरी, जे हुनु थियो ठिकै भयो। एउटा ठुलो रोगले छोडो भन्ने सम्झी, बस त्यति नै हो।
ला नुनु खोइ कहाँ गयो त्यो, हेर्नु पर्दैन?
ऊ त्यहाँ खेल्दैछ, के हेरेर बस्छु तिमीहरू, जा लिएर आइज।
बाबा, ठुलो मान्छे पनि काहीँ रुन्छ त कि आज हजुर सानी नानी भइसकेको?
म रोएको छैन छोरी,
अनि हाँसेको भए पनि कहीँ आँसु आउँछ त? आज हजुर यतै बस्ने, घर नजाने?
म भरे आउँछु छोरी।
के गरेर बसेकी त त्यहाँ यहाँ आइज।
आउँदिनँ म, हजुर जाँदै गर्नु, म बाबासँगै आउँछु।
मम्मी, मम्मी,
भन कति कराउँछस् हौ बाबु?
ए मम्मी, मेरो फोन खोइ?
भान्जीले खेलाउँदै होली, त्यहाँ गएर हेर न।
बल्ल बल्ल काम पाएको छु, अफिसबाट फोन आउँछ। अब मेरो मोबाइल नानीलाई खेलाउन बनाइदिनु भयो।
अब खेलाइ त, गएर ले न।
ए भान्जी नानीको पारा त यस्तो पो। खोइ त ल्याउ मोबाइल।
नै, म हेर्दैछु।
कहाँ हेरिरहेको? टिभीमा हेर न।
नै, म त मोबाइलमै हेर्छु। नै नै, दिन दिन, नै दिन दिन।
यता ल्याउ मोबाइल। अरे तिम्रो मोबाइल हो, यता ल्याउ।
नुनु नरौ, अनि मामाको मोबाइल चलाउनुहुन्छ त?
मामु, हामी आफ्नै घर जाउँ, यो मामा कस्तो चुच्चो हुन्छ।
अब हाम्रो घर यही हो नि छोरी, नरौ ल, भरे ललिपप किनिदिन्छु।
नै, म त बाबासँगै जान्छु। हजुरले बाबालाई किन छोडेर आउनुभएको?
होइन कुकुर कति बोल्दिरहेछ, सोमत नभए कि
होइन के भयो, के को रगरगी हो?
मामाको मोबाइल चलाएर बसिराखेको रहेछ।
त्यसको सुनको मोबाइलहरू छुनै नहुने।
ए तेरि स्विच अफ भयो फेरि। ए चार्जर पनि पो छैन त हौ।
ला मैले दादाको चार्जर ल्याएको थिएँ मोबाइल चार्ज गर्नलाई।
जा पुर्याइदे।
मम्मी, ए मम्मी, चार्जर खोइ मेरो?
दादा मैले लगेको थिएँ हजुरको चार्जर।
मेरो नातिनीको मोबाइल खोस्ने मामालाई म पिट्ट लाइन्छु है, नरुनु है।
ल हेर हेर पुलपुल्याएको बरु चाट्नु नि गाईले बास चाटे जसरी।
त के भएको अभि? भान्जा भान्जीलाई त्यस्तो भन्छन्? पाप लाग्दैन तँलाई?
अफिसबाट फोन आएको थियो, फोन रिसिभ गर्न पाइनँ। बल्ल बल्ल पाएको जागिर पनि उम्क्यो भने त्योभन्दा ठुलो पापहरू के हुन सक्छ?
त्यसो नभन, बहिनीले चित्त दुखाउली।
परिवारले छानेको केटा छोडेर पहिला जाँदा, गाउँ समाजले हाम्रो नाकमा थुक्दा हाम्रो चित्त दुखेन? चित्त दुखोस् कि पित्त दुखोस्।
सुन्नु न बाबा, साँच्चै भन्नुपर्दा हाम्री नमितेको बल्ल बिहे गर्ने उमेर हुँदैछ।
अभिले पनि अप्ठ्यारो मानिरहेको छ। अर्काको घर गइसकेकी छोरी माइत बस्न गाह्रो हुँदो रहेछ।
अमेरिकाबाट आएको केटालाई लत्याएर हिँडी, आफूले छानेको केटाले यस्तो हाल गरायो। नानीकी आमालाई कसले पो लैजाला र अब?
कोही न कोही त कसो नपाइएला। बुढीले छोडेका, बुढी मरेका, त्यस्ता खोजी गरौँ न, पाइहालिन्छन्।
अब कसलाई सोध्दै जानु? तेरी बुढी पहिला गयो कि मरी कि सँगै छ कि भन्दै।
सोध्दै किन हिँड्नु पर्यो र? यसो चासो गर्न लगाउनु न, कतै पाइ पो हालिन्छ कि।
अब गाउँको लमी भनेको डम्मरे काका नै हुन्। एकपटक उसलाई भेटेर भोलि कुरा गर्नु पर्यो।
ल हुन्छ, सुतौँ अब।
अब तपाईँकी छोरी बिहे गरेकी भए पनि अब हाम्रो केटो चाहिँ कन्ने पर्यो।
बाबु हेर्दा त भर्खरकै देखिनुहुन्छ, कति वर्षको पुग्नुभयो?
होइन, केटो उहाँ चाहिँ हो।
काका, कि मेरै चाहिँ कुरो मिलाउँ?
कति वर्ष पुग्नुभयो?
41 वर्ष।
पुग्नलाई 2 वर्ष बाँकी।
39 वर्ष।
हजुर।
भर्खरकोले यो हल बनायो, उमेर चाहिँ साह्रै ठिक रहेछ।
बरु म यहाँ पनि बस्दिनँ, तर म फेरि बिहे गर्दिनँ मामु।
अनि के गर्छस् त? फेरि पहिला जान्छस्? कुकुर्नी।
जिन्दगी लामो छ, एक्लै बित्दैन। बाबुआमाले छोराछोरीको कुभलो कहिल्यै सोच्दैनन् छोरी।
नाइ बाबा, मलाई फेरि बिहे गर्न मन छैन।
पहिला जाने बानी भएकालाई कहाँ पच्छ र बाबुआमाले भनेको?
मन छैन भने यत्रै सुने भाउ खोजिरहेछन् बुढी माउ।
जिस्किन्छ जिस्किन्छ।
अब यसका पछि लागेर केही हुँदैन काका, सायद हेर्नु बिहे हुन्छ यिनीहरूको।
अब गर्दा ल 6 गतेलाई कुरो मिल।
लु 6 गतेलाई पक्का भयो। अब हामी बिहेको तयारीमा जुटौँ।
हेर, सबै सागबारीमा हुस्से लागेर बेलैमा हुस्सेको दबाई ल्याउनु भनेको सुन्ने होइन, के गर्नु?
के को हुस्सेको दबाई हाल्छ विषादी, अर्ग्यानिक खाने नि।
मान्छे नै हुस्सु जस्तो हुनुहुन्थ्यो, के ल्याउनुहुन्थ्यो त?
आफू चाहिँ दिनभरि घरमा बस्दाखेरि गर्दा पनि त हुन्छ नि त, अरू गाईको गोबर हाल्नु के हाल्नु।
मामुले के भयो? छिटो आउनु न, छिटो। उठ्नु न,
तैँले यो के गरिस् छोरी?
ढुका दिन्न हजुरलाई, उठ्नु न। मोबाइल पनि कहिले चलाउँदिन। उठ्नु न, मोबाइल कहिले चलाउने, उठ्नु न।
मामु, बाबा, मैले तपाईँहरूले भनेको मानिनँ, माफ गरिदिनु ल। 15 वर्षको उमेरमा भागेर बिहे गर्ने मन थिएन। तपाईँहरूलाई दोष पनि दिन्न, गल्ती मेरै हो। नुनुको चाहिँ 22 वर्ष नपुगी बिहे नगरिदिनु ल। अब नुनुलाई नै छोरी सम्झे। हजुर, मैले तपाईँको स्वर्गको ढोका खोल्न सकिनँ, मैले पनि त स्वर्गको बाटो रोजिनँ। नुनु, मामाको मोबाइल धेरै नचलाउनु ल। तिमी अभागी रहेछौ छोरी। यो अपराधी आमालाई माफ गर ल छोरी। अर्को जन्ममा म तिम्रै आमा हुन पाऊँ। बिदा, सदाको लागि बिदा।
फुल्न नपाउँदै कोपिलामै माला उन्न खोज्दा माला त देखियो, तर फूलको सुगन्ध आएन, त्यसै झर्यो। अब अर्को कोपिलाको जन्म भएको छ, तर न सुरक्षित फुलबारी छ न गोडमेल गर्ने माली। यसरी नै चुडिँदैछन् कोपिला फुल्न नपाउँदै, झर्दैछन् अनि सुगन्ध छर्न नपाउँदै। बालविवाह अपराध हो। बालविवाह गर्ने सल्लाह पनि नदिउँ र परिस्थिति पनि नबनाऊ।